जय मसीह। आज 23 सेप्टेम्बर 2022, तदनुसार 7 असोज 2079 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ शान्ति पाउनु। आज हामी परमेश्वरको वचन यशैया 66को 10देखि 13सम्म पाठ गर्नेछौँ। हे जेरुसलेमलाई प्रेम गर्ने हो, तिमीहरू सबै त्यससित आनन्द गर र त्यसको निम्ति प्रसन्न हो। हे त्यसको निम्ति शोक गर्ने हो, आनन्दले प्रफुल्लित हो, किनकि त्यसका सान्त्वना दिने स्तन चुसेर तिमीहरू सन्तुष्ट हुनेछौ र दुध पुरै चुसेर त्यसको प्रशस्तपनामा आनन्दित हुनेछौ। आमाले आफ्नो बालकलाई सान्त्वना दिए झैँ म तिमीहरूलाई सान्त्वना दिनेछु र तिमीहरूले जेरुसलेमको कारण सान्त्वना पाउनेछौ। आमेन। यशैया 66को 12लाई लेखक यहाँ जोड दिनुहुन्छ, किनकि परमप्रभु यसो भन्नुहुन्छ, म शान्तिलाई नदी झैँ र जाति जातिहरूको सम्पत्ति उर्लदो खोला झैँ त्यसतर्फ बढाउनेछु। तिमीहरू दुध चुस्नेछौ र तिमीहरू आगोमा बोकिनेछौ र घुँडामा खेलाइनेछौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। यशैया 66 अध्याय, जहाँ अगमवक्ताले जेरुसलेममा शान्ति र उन्नति फर्काउने बारेमा बोल्नुहुन्छ। यो पढ्दा शीत युद्धको बेला हाम्रो परिवार बर्लिनमा बस्दाको स्मरण आयो। यो सहरलाई बर्लिन पर्खालले विभाजन गरेको थियो, यसकारण सहर चाहिँ अलि तनावपूर्ण नै देखिन्थ्यो। एक दिन हाम्रो परिवार पश्चिमी जर्मनीबाट यात्रा गर्दै गर्दा हामी भग्नावशेष भएको दरबारमा रोकियौँ। म त्यहाँको पाखोमा उक्लेर रेनी नदीको उपत्यका अवलोकन गर्दा मैले आफ्नो जीवनमा गुमाइसकेको शान्तिलाई पुनः प्राप्त गरेको भान भयो। परमेश्वरको आत्मा त्यहाँ हुनुहुन्थ्यो र तल खोला बगे जस्तै मभित्र शान्ति बगिरहेको थियो। यो घटना घटेको धेरै वर्ष भए तापनि मैले यो क्षणलाई कहिले पनि बिर्सेको छैन। समयसँगै प्रार्थना र वचन मननद्वारा परमेश्वरको शान्ति अनुभव गर्न सक्ने कुरा मैले सिकेँ। हाम्रा सबै बोझमा हामीले शान्तिका राजकुमारमा भरोसा गर्न सक्छौँ। जब हामीले हाम्रो जीवन उहाँमा सुम्पन्छौँ, तब उहाँले हामीलाई खोलाले घेर्नुभए जस्तै घेर्नुहुन्छ। आमेन। आजको विचार, आज म कुन बोझ प्रभुलाई सुम्पन सक्छु? प्रार्थना। प्यारो प्रभु, हामीले असल र खराब दिनहरूमा तपाईँको शान्ति खोज्न हामीलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ, तपाईँले हामीलाई हरेक अवस्थामा सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जोन सेकेसर, अलाबामा, अमेरिका। आजको प्रार्थनाको विषय निरन्तर समस्यामा जिइरहेका विश्वासीहरूका निम्ति।